नमस्कार। 2083 साल पञ्चम महापुरुषमा पर्ने पाँच प्रकारका महत्त्वपूर्ण प्रकारका राजयोगहरू मध्येको दुईटा राजयोग यहाँको जीवनमा प्राप्त रहँदैछन्। यहाँको जीवनमा 2083 सालमा त्यस्तो एउटा पावरफुल, त्यस्तो एउटा शक्तिशाली राजयोग हो। कर्कट राशिको लागि 2083 साल जीवनको एउटा चमत्कारिक वर्षको रूपबाट यहाँको जीवनमा प्राप्त रहनेवाला छ। यहाँको जीवनमा देश विदेशका यात्राहरूले पूर्णता पाउने, धन सम्पत्तिका योगहरू यहाँको जीवनमा मिल्ने, व्यापार व्यवसायमा पनि यहाँको लागि चौतर्फी लाभको योगहरू रहने, सन्तान सुखको योग पनि यहाँको लागि प्राप्त रहने, शिक्षा क्षेत्र आमूल परिवर्तनहरू गर्न सक्ने, जागिरहरू, भाग्योदयहरू, जग्गा जमिन भूमिसँग सम्बन्धित सम्पूर्ण प्रकारका सुख सुविधाका भोग विलास गर्न सक्ने खालका ग्रहको योग लिएर तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू यहाँको लागि 83 सालले ग्रहले यहाँको जीवनलाई जुन एउटा माथिल्लो लेभलमा पुर्याउन सक्ने खालको योग लिएर आइरहेको परिस्थिति छ। तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू यहाँको लागि पञ्चमहापुरुषमा पर्ने महत्त्वपूर्ण प्रकारको राजयोग हो। एउटा राजयोग छ रोचक नामक राजयोग, अर्को एउटा राजयोग छ यहाँको लागि हंस नामक राजयोग, जुन राजयोगले यहाँको जीवनमा अथवा कुण्डलीमा बनेका अनेकौं प्रकारका दुर्गतिहरूलाई नाश गर्न सक्ने योग यहाँको जीवनमा बनिरहेको परिस्थिति छ। तपाईँले जीवनमा के कस्ता खालका परिवर्तनहरू तपाईँले जीवनमा पाउनुपर्ने हुन्, त्यो परिवर्तनको वर्ष यहाँको जीवनमा मिल्नेवाला छन्। त्यसैले अगाडि बढ्न चाहन्छु। कर्कट राशि भएका प्रिय महानुभावहरू, भनिन्छ नि बिहानले दिनको सङ्केत गर्दछ। तपाईँको लागि त्यस्तो खालको बिहानी लिएर 2083 साल ग्रह यहाँको लागि आएको परिस्थिति छ। यहाँको लागि वैशाख महिना कस्तो छ त? सुरुवाती चरणकै महिना यहाँको लागि सबैभन्दा बढी उत्कृष्ट योगहरू बनिरहेको परिस्थिति छ। किन सबैभन्दा उत्कृष्ट योगहरू बनेको परिस्थिति छ त भन्दा कर्कट राशिले 2083 साल जीवनको एउटा रूपरेखा बदलिन सक्ने खालको योग हो यहाँको जीवनमा मिलिरहेको परिस्थिति छ। यहाँको लागि भनिन्छ नि, यहाँको लागि लग्नबाट हेर्दाखेरि दशौँ घर यहाँको लागि कर्मस्थान हो, तपाईँको कर्मभूमिको स्थान हो, जागिरको स्थान हो, जुन स्थानमा सोलार सिस्टमको मेन एउटा महत्त्वपूर्ण कारक ग्रह हो सूर्य ग्रह, त्यो पनि परम उच्च रहेर कर्मस्थानबाट सूर्य ग्रहले यात्रा गर्दैछ। त्यो भएको हुनाले यो यात्रा नै आफैमा तपाईँको कर्मस्थानबाट परम उच्च राशिबाट यात्रा गर्ने भएको हुनाले कर्कट राशिको लागि हर हमेसा तपाईँको लागि नयाँ वर्ष सधैँ एउटा ऊर्जा, सधैँ एउटा जोस जागर, एउटा भिन्न प्रकारका रोचक विषयवस्तुहरूलाई तपाईँले अरूले भन्दा भिन्न तरिकाले तपाईँ आफ्नो एउटा शैलीबाट अगाडि लानुहुनेछ। त्यो मानेमा यहाँको लागि सबैभन्दा उत्कृष्ट योगहरू केवल तपाईँ कर्कट राशिले पाउँदै गर्नुहुनेछ। सूर्य ग्रह मीन राशि मण्डलबाट बिदा लिएर जब मेष राशिमा प्रवेश गर्छन्, मेष राशिमा कर्मस्थानमा प्रवेश गर्ने बित्तिकै कर्कट राशिको लागि जागिरको क्षेत्रमा सबैभन्दा एउटा राम्रो प्रकारको वातावरण रहनेवाला छ। कर्कट राशिको लागि नयाँ वर्ष तपाईँले कुन लेभल आफ्नो कुन प्रकारको कर्मलाई, कुन प्रकारको कामलाई कसरी प्रमोट गर्ने हो, यो कुरा यहाँले जीवनमा पाउनुहुनेछ। त्यो काम कार्यहरूलाई तपाईँले उचित ढङ्गबाट लानको लागि तपाईँको लागि यो सबैभन्दा बढी उत्कृष्ट योगहरू यहाँको जीवनमा मिल्नेवाला छन्। 2083 साल यो महिनामा परिवर्तनको योगहरू यहाँलाई बनिरहेको परिस्थिति जरुरी छ। प्रिय तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू, वैशाख महिनाको जब 28 गते पश्चात जब मङ्गल ग्रहले मेन राशि छोडेर जब कर्मस्थानमा गएर प्रवेश गर्दछ, कर्मस्थानमा गर्दाखेरि यहाँलाई वैशाख महिनाको 28 गतेबाट त्यसै गरी जेठ महिनाको 17 गतेसम्मको यो बिचको यो मोटामोटी 45 दिन जतिको समय यहाँको जीवनमा पञ्चमहापुरुषमा पर्ने पाँच प्रकारका महत्त्वपूर्ण प्रकारको राजयोग मध्येको एउटा राजयोग यहाँको जीवनमा रुचक नामक राजयोग यहाँको जीवनमा प्राप्त हुँदैछ।
अब रोचक नामक राजयोग कस्तो खालको योग हो त? मङ्गल ग्रह स्वराशिमा वा उच्च राशिमा बस्दाखेरि हुन सक्ने राजयोगहरूको फल हो रोचक नामक राजयोग। मङ्गल ग्रह कर्म स्थानमा गएर बस्दै गर्दाखेरि तपाईँको लागि यो कामको स्थान हो, जागिरको स्थान हो, होइन? यो स्थानमा टेकेर तपाईँले उन्नति प्रगति गर्नुहुनेछ। मङ्गल हुन त एउटा यो ब्लड सर्कुलेसनको कारक ग्रह हो, एग्रेसिभपन हो, तपाईँमा बढी हाबी हुन्छन्। कुनै पनि काम कार्यहरूलाई म भोलि गर्छु अथवा पर्सि गर्छु भनेर तपाईँले त्यसलाई जुन थाँती राखेर त्यसलाई स्थगित गरेर राख्न सक्ने खालको क्षमतामा तपाईँ जीवनमा तपाईँ पर्नुहुन्न। त्यसलाई कसरी हुन्छ इमिडिएटली कुन ढङ्गबाट तपाईँले त्यसलाई चाहिँ सेटल गर्ने हो, त्यो विषयवस्तु महत्त्वपूर्ण प्रकारको धारणा तपाईँ आफ्नो जीवनमा माइन्ड मेकअप हुन्छ। त्यो तपाईँको लागि यो नयाँ वर्षले तपाईँको लागि जीवनमा प्राप्त गराउनेवाला छ। यो नयाँ वर्ष तपाईँलाई त्यो मानेमा पनि खास छ, त्यो मानेमा पनि तपाईँको लागि यो वर्ष सबैभन्दा परिवर्तनको वर्ष बनिरहेको परिस्थिति छ। त्यसैले यहाँको जीवनलाई कर्मस्थानमा बसेको मङ्गल ग्रहले तपाईँले यदि सेना प्रहरीतिर हुनुहुन्छ भने त्यो सेक्टर सबैभन्दा बढी उत्कृष्ट रहनेवाला छ। तपाईँ यदि आर्मी प्रहरीतिर रहनुहुन्छ वा तपाईँ मेडिकल साइन्सतिर रहनुहुन्छ भने सबैभन्दा उत्कृष्ट योगहरू तपाईँ कर्कट राशिको जीवनमा बनिँदैछ। कर्कट राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि मङ्गल ग्रहले दिन सक्ने ल्याबसँग सम्बन्धित सेक्टरहरू उत्तिकै राम्रो छ। त्यसै गरी यहाँलाई खेलकुद क्षेत्रहरू तपाईँलाई उत्तिकै राम्रो खालको योगहरू तपाईँ कर्कट राशिको लागि बनिरहेको परिस्थिति छ भने यहाँको लागि प्रेम जीवन हेर्नु पर्दाखेरि वैशाख महिना थोरै अस्थिरताको योगहरू यहाँलाई वैशाख महिनाले दिनेवाला छ। त्यसै गरी यहाँको लागि कर्कट राशि भएका प्रिय महानुभावहरू, जब यहाँलाई जेठ महिनाको यहाँको लागि वैशाख महिनाको 28 गतेदेखि असार महिनाको 7 गतेसम्म यो बिचको बाउन्ड्रीको समयमा पञ्चमहापुरुषमा पर्ने योग हो। जुन कुराहरू मैले यहाँलाई अहिले जेठको 17 गतेसम्म भनेको उपस्थिति छु, त्यसमा यहाँलाई बृहस्पति ग्रहले मात्रै 18 गतेबाट घर परिवर्तन गर्ने हो, होइन? र वैशाख 28 गतेबाट असारको 7 गतेसम्मको यो बाउन्ड्रीको समय उपस्थिति तपाईँलाई पञ्चमहापुरुषमा पर्ने 5 प्रकारका राजयोग मध्येको एउटा राजयोग, शक्तिशाली राजयोग यहाँले जीवनमा पाउने हो। त्यसैले तपाईँको लागि जेठ महिनाको 18 गते देवगुरु बृहस्पतिले के गर्छन् त भन्दा यो बृहस्पति एउटा नवौँ स्थानको मालिक हो, अर्को छैटौँ स्थानको मालिक हो, 12औँ स्थानमा छन्। 12औँ स्थानको मालिक बृहस्पतिले घर परिवर्तन कर्कट राशि लग्नमा आएर बस्दै गर्दाखेरि तपाईँ कर्कट राशि भएका प्रिय मानहरू तपाईँको लागि यहाँ अप्रत्यक्ष तरिकाले हेर्दाखेरि तपाईँलाई गजकेसरी नामक राजयोग यहाँलाई जीवनमा बन्न जाँदैछ। गजकेसरी योग भन्ने बित्तिकै कस्तो खालको योग भन्दाखेरि गएर सुख सुविधाहरू भोगविलास गर्ने, तपाईँको लागि यसले जुन भनेको हात्ती घोडाको योगहरू तपाईँलाई प्राप्त रहन सक्ने त्यो खालका समय परिस्थितिहरू तपाईँ कर्कट राशिको लागि प्राप्त रहनेवाला छन्। कर्कट राशि भएका महानुभावको लागि बृहस्पति ग्रहले हेर्दाखेरि ज्ञान, धर्म, अध्यात्मको कुरालाई यसले त्यो खालको क्षेत्रलाई यसले प्रस्तुत गर्न सक्ने खालको महत्त्वपूर्ण प्लान हो। त्यो कारणले यहाँको लागि सबैभन्दा बढी उत्कृष्ट योगहरू तपाईँको लागि रहिरहेको परिस्थिति जरुर छ। त्यसैले कर्कट राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि अर्को के कुरामा पनि सबैभन्दा बढी उत्कृष्ट योगहरू छ त भन्दा बृहस्पति ग्रहले त कुल देवताको आशीर्वादहरू पनि तपाईँमा लिन्छ। त्यो मानेमा तपाईँलाई सबसे राम्रो खालको परिस्थिति छ। बृहस्पतिले हेर्नुपर्दा त ज्ञानको मालिक पनि लिन्छ, सन्तान सुखको योग पनि यहाँको लागि लिन्छ। त्यो मानेमा तपाईँलाई सबैभन्दा बढी उपयुक्त योग यहाँको जीवनमा बनिरहेको परिस्थिति छ। त्यसैले कर्कट राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि यो वर्ष त्यसै नै उपयुक्त भनेको छैन तपाईँको लागि, किनभने यहाँले तपाईँलाई के के कुराहरू तपाईँले पाउँदै गर्नुहुनेछ भन्दा लामो समयदेखि रोकिरहेका काम कार्यहरू तपाईँलाई यो वर्षले तपाईँलाई गति लिनेवाला छ तपाईँ कर्कट राशिको लागि। तपाईँ यदि वैदेशिक सम्बन्धीको विषयवस्तुमै चर्चा गर्न चाहँदाखेरि वैदेशिक सम्बन्धीको यात्राहरू तपाईँ गराउन चाहनुहुन्छ, तर कामहरू तपाईँलाई नबनेर तपाईँ कुनै कुनै ढङ्गबाट तपाईँ अल्मलिएर तपाईँ बसिरहनु भएको छ भने तपाईँलाई कुनै कुनै माध्यमबाट यो वर्षको योगमा तपाईँलाई भिसाहरू लाग्न सक्ने खालको योगहरू बनेको छ। आफ्नो काम कार्य, आफ्नो विषयवस्तुलाई तपाईँ अगाडि बढाउँदा सबैभन्दा बढी उपयुक्त रहन्छ। कर्कट राशिलाई वैदेशिक क्षेत्र सबैभन्दा उत्कृष्ट छ। अब रह्यो विदेशतिर तपाईँ यदि जानुहुन्छ तर विदेशमा रहेर तपाईँले काम पाउनुहुन्छ कि पाउनुहुन्न भन्ने कुराले हेर्नु पर्दाखेरि तपाईँ कर्कट राशिको लागि जेठ महिनाको 18 गतेबाट उताको समय परिस्थितिमा तपाईँलाई काम मिल्ने त्यो खालका योगहरू तपाईँलाई अवश्य पनि बनिरहेको परिस्थिति छ। कर्कट राशिको लागि अर्को एउटा कुरो के छ त भन्दाखेरि धन सम्पत्ति र लक्ष्मीको विशेष कृपा त यहाँको लागि यो वर्ष तपाईँलाई प्राप्त रहन्छन्। तर यति अर्को कुरा के छ त भन्दा तपाईँ आफ्नो तरिकाले जीवनलाई एउटा सेटलमेन्ट अथवा आफ्नो तरिकाले गर्दै गर्दाखेरि तपाईँसँग जोडिएर कतिपय व्यक्तिहरू तपाईँको एउटा सामिप्यमा आइरहँदाखेरि तपाईँले ती व्यक्तिहरूलाई तपाईँले जीवनमा नाइ नास्ति भन्ने तपाईँले गर्नुहुन्न। नाइ नास्ति नगरिकन तपाईँले जीवनमा अगाडि बढाउन सक्ने खालको व्यक्तित्वमा तपाईँ पर्नुहुन्छ। त्यसले गर्दाखेरि अरू कसैलाई नाइ नभन्न सक्ने, लौ न आज मलाई यति रुपियाँ चाहियो अथवा यो काम मेरो सक्सेस गराउनु पर्यो, यो काम मेरो समाप्त गर्नु पर्यो भने तपाईँले कोही कसैसँगको व्यक्तित्वमा व्यक्तित्व तपाईँ कहाँ आएर त्यो राख्दाखेरि भने तपाईँको काम कार्यहरू पूर्ण तरिकाले सफल रहनेवाला छन्। तपाईँमा त्यस्तो खालको योगहरू पनि बन्नेवाला छन्। तपाईँ अरूको काम कार्यहरू दुःखहरू चाहिँ तपाईँ सकभर देख्न चाहनुहुन्न, त्यो खालको योगमा तपाईँ रहनुहुन्न, होइन, त्यो खालको योगमा तपाईँ पर्नुहुन्छ। अरूको दुःख चाहिँ तपाईँ देख्न चाहने नचाहने, तर अनि गएर आफूलाई दुःख परिरहँदा कतिपय व्यक्तिलाई भन्दा भने तपाईँको लागि सहयोग गर्न सक्ने व्यक्तिहरू चाहिँ भने नपाउन सक्ने खालको चान्सेस सबैभन्दा बढी चाहिँ यो वर्ष तपाईँको लागि रहन्छन्। यो कुरामा तपाईँले ख्याल गर्नुपर्ने, ध्यान दिनुपर्ने परिस्थिति तपाईँ कर्कट राशिको लागि अवश्य पनि बनिरहेको परिस्थिति जरुर छ। त्यसै गरी कर्कट राशि भएका प्रिय महानुभावहरू, यो वर्ष यहाँको लागि किन सबैभन्दा बढी उत्कृष्ट योग छ त भन्दा तपाईँ कर्कट राशिको लागि असार महिनाको 7 गतेबाट फेरि मङ्गल ग्रहले कहाँ जान्छन्? मेष राशि छोडेर वृष राशिमा जान्छ। वृष राशिमा जब मङ्गल ग्रह प्रवेश गर्दछ तब यहाँको लागि के यो यहाँको लागि सबैभन्दा उत्कृष्ट योगहरू यहाँलाई के भन्न जान सक्छ भन्दाखेरि यहाँको लागि पञ्चम स्थानको मालिक लाभ स्थानमा जाने र यहाँको लागि अर्को कुरो के छ, कर्मस्थानको मालिक पनि लाभ स्थानमा जाने। त्यो भएको हुनाले जब मङ्गल ग्रहले आफ्नै घरमा गएर यहाँ दृष्टि देख्छ नि, कति गतेबाट? असारको 7 गतेबाट मङ्गल ग्रहले सातौँ चरणको दृष्टि यहाँलाई गरेर पूर्ण चरणले यहाँ देख्दाखेरि के रहन्छ भन्दाखेरि यो सातौँ घर भनेको यहाँ लाभ स्थानबाट सातौँ घर भनेको शिक्षा हो। शिक्षा सम्बन्धी विषयवस्तु तपाईँलाई पूर्णता पाउन सक्ने खालको योगहरू यहाँलाई जीवनले मिल्नेवाला छ। मङ्गल ग्रहले जुन ठाउँमा दृष्टि देख्छ त्यो ठाउँमा सबैभन्दा बढी सकारात्मक परिस्थिति यहाँको जीवनमा मिल्नेवाला छ। मङ्गल ग्रह जहाँ दृष्टि देख्ने हो त्यो ठाउँमा तपाईँलाई गएर नयाँ नयाँ प्रकारका टेक्निकल लाइनहरू, साहसका ऊर्जाहरू तपाईँलाई मिल्दै जान सक्ने योगहरू तपाईँको जीवनमा मिल्ने हो। त्यो मानेमा यो वर्ष सकारात्मक छ। यदि तपाईँ कर्कट राशि भएका महानुभावहरू, तपाईँ यदि यो वर्ष ल सेक्टर अर्थात् कानुनहरूको क्षेत्रमा तपाईँ यदि लाग्दै हुनुहुन्छ, त्यो सेक्टरमा तपाईँले आफ्नो आफ्नो अध्ययनलाई, आफ्नो क्षेत्रलाई फराकिलो बनाउनलाई भने सबैभन्दा बढी उत्कृष्ट योगहरू यहाँले जीवनमा पाउनुहुनेछ। त्यो मानेमा सबैभन्दा बढी उत्कृष्ट छ यो 2083 साल। त्यसैले लहरू सेक्टरमा यदि तपाईँ प्रतिस्पर्धा गर्नु भने आफ्नो काम कार्यलाई प्रमोट गर्दै लानुहुने महानुभावलाई उत्कृष्ट योगहरू बनिरहेको परिस्थिति छ। IT sector पनि तपाईँको लागि उत्तिकै राम्रो परिस्थिति छ। त्यसै गरी यहाँको लागि इन्जिनियरिङ सेक्टर पनि उत्तिकै राम्रो खालको परिस्थिति बनिरहेको परिस्थिति छ। मेडिकल सेक्टर पनि तपाईँलाई उत्तिकै राम्रो छ। त्यो सेक्टरतिर लाग्नु हुने महानुभाव पनि सबैभन्दा राम्रो खालको परिस्थिति तपाईँले जीवनमा प्राप्त गर्नुहुनेछ नै हो। तपाईँ यो वर्ष कस्तो छ त भन्दा तपाईँ आफू मात्रै बाँचेर होइन, अरूलाई पनि बाँच्नको लागि महत्त्वपूर्ण एउटा प्रेरणा दिन सक्ने परिस्थिति तपाईँ बन्ने हो तपाईँको लागि। तपाईँले यो वर्ष अर्को कुरो के छ त भन्दाखेरि सबैभन्दा महत्त्वपूर्ण विषयवस्तु तपाईँलाई के रहन्छ त भन्दा यो असार महिनाको 32 गतेदेखि श्रावण महिनाको 24 गतेसम्म देवगुरु बृहस्पति लग्नमा गएर बसेर चाहिँ यो बृहस्पति ग्रह अस्त छ। बृहस्पति ग्रह अस्त रहँदाखेरि के हुन्छ त तपाईँको नवम स्थानको मालिक, धर्म कर्म अध्यात्मको स्थानको मालिक देवगुरु बृहस्पति नै अस्त हुँदाखेरि यहाँलाई काम कार्यहरूमा थोरै विलम्बता त अवश्य पनि आउँछ। जीवनमा तपाईँ कुन ट्र्याकमा हिँड्न पर्ने मान्छे छ, तपाईँ कुन ट्र्याकमा बदलिन सक्नुहुनेछ। तपाईँको त्यो धार, तपाईँको विषयवस्तुहरू नै स्वाभाविक रूपबाट बदलेर जान सक्ने खालको योगहरू तपाईँको लागि बनिरहेको परिस्थिति जरुर छ। त्यसैले 2083 साल तपाईँको लागि परिवर्तनको वर्ष रूपबाट लिन सकिन्छ। जीवनमा त तपाईँले राम्रै प्रकारको अफरहरूलाई प्राप्त गर्नुहुनेछ। त्यो अफरहरूलाई, त्यो प्रकारका चुनौतीहरूलाई पनि तपाईँले जोगाएर राख्नको लागि भने तपाईँको लागि असार महिनाको 32 गतेबाट श्रावण महिनाको 24 गतेसम्म तपाईँको लागि यो समय परिस्थितिले यहाँलाई जीवनमा प्राप्त गराउनेवाला छ। यहाँको लागि हेर्नु पर्दाखेरि अर्को कुरो के छ त भन्दा बृहस्पति ग्रह यो समयपथिमा हेरौँ भन्दाखेरि सन्तान सुखको योग हो। बृहस्पति ग्रह भनेको शिक्षाको क्षेत्रको प्लानेट हो। बृहस्पति ग्रह भनेको जुन एउटा कुल देवताको आशीर्वाद पनि पाउन सक्ने खालको प्लानेट हो। यो प्लानेट वक्र रहँदाखेरि जीवनमा कहीँ कतै तपाईँले एउटा जीवनलाई अलिकति गएर ज्ञानको ढोकाहरू, विद्याको ढोकाहरूमा तपाईँको अलिक कमी भइरहेको जस्तो महसुस तपाईँले अवश्य पनि गर्नुहुनेछ नै हो। त्यसै गरी श्रावण महिनाको 18 गतेबाट मङ्गल ग्रह मिथुन राशिमा जाने हो। अब यहाँको लागि यो समय सबैभन्दा बढी उपयुक्त छ। किन भन्दा मङ्गल ग्रह यहाँ कर्मस्थानको मालिक हो। जब ज्योतिषीय हिसाबमा कर्मस्थानको मालिक 12औं स्थानमा जान्छ, अब तब मात्र तपाईँलाई विदेश सम्बन्धी यात्राहरू अब पुरा हुन्छन्। तपाईँ कुनै कुनै तरिकाले विदेशतिर जान सक्ने खालको योगहरू तपाईँलाई बन्छ ग्रहले होइन, लान सक्ने खालको योग तपाईँलाई बनेको परिस्थिति छ। भनेपछि तपाईँ यो वर्षले कर्कट राशिको लागि विदेशतिर चाहना भएको तपाईँको योग्यताहरू क्षमताहरू तपाईँ पुगेको, अब जीवनमा केही गर्नुपर्छ भने जस्तो तपाईँलाई अब विदेश जानुपर्छ, कति दुःख गर्ने के गर्ने भन्ने खालका चिन्ताहरू तपाईँमा त्यस्तो खालको एउटा इच्छाहरू जुन एउटा योजनाहरू बुनिरहनु भएको महानुभावलाई यो 2083 साल सबैभन्दा उत्कृष्ट योग र तपाईँको जीवनको एउटा ज्योति र ऐना बनेर तपाईँको लागि भाग्योदयको ढोका बनेर आउँदैछ। त्यसैले श्रावण महिनाको 18 गतेबाट असोज महिनाको यहाँको लागि 1 गतेसम्मको उपस्थिति यहाँलाई विदेशतिर जान सक्ने र सबैभन्दा उत्कृष्ट समय नै यहाँको लागि यो समयपथिले बनिरहेको उपस्थिति जरुर छ। त्यसै गरी कर्कट राशिको लागि श्रावण महिनाको 15 गतेदेखि मङ्सिर महिनाको 20 गतेसम्म शनि ग्रह वक्र छ। नवौं स्थानमा गएर वक्र रहँदा के रहन्छ त एउटा कुरो भन्दाखेरि यो स्थान भनेको धर्म कर्मको हाउस हो। यो स्थान भनेको तपाईँको एउटा पिता पुर्खाको हाउस हो। चाहे यो वक्र रहेको परिस्थितिमा श्रावण महिनाको 15 गतेबाट उता मङ्सिर महिनाको 20 गतेभित्रको समयपथिमा तपाईँलाई मैले भने कामहरू कतिपय कुरा चाहिँ तपाईँले यहाँ यो यही आसपासको टाइमिङमा तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। एउटा कुरा त यो कुरामा ध्यान दिनुहोस्। यो स्थान भनेको तपाईँको अभिभावकको स्थान पनि हो। अभिभावकको स्थानको मा यो शनि ग्रह वक्र रहनु भनेको अभिभावकको स्वास्थ्यमा समस्या हुन सक्छ, भनेको हजुरबाको स्वास्थ्यमा समस्या हुन सक्छ वा तपाईँको आफ्नै बुवाको स्वास्थ्यमा समस्या हुन सक्छ, वा उहाँहरूको केही धन खर्चहरू केही नोक्सानीहरू हुन सक्ने खालका आधारहरू बन्दै जान सक्छन्। यो कुरामा यहाँलाई कहीँ कतैतिर ग्रहले थोरै समस्याहरू पार्न सक्छ। यो कुरामा ध्यान दिनुपर्ने परिस्थिति छ। तपाईँमा एउटा घर परिवार फ्यामिलीमा अभिभावक नभएको जस्तो प्रकारको एउटा अनुभूतिहरू तपाईँले गर्नुहुनेछ, त्यसको अभावको एउटा महसुस तपाईँले प्राप्त गर्नुहुनेछ। यो परिस्थिति तपाईँलाई शनि ग्रहले वक्रेर शनि ग्रहले दिन सक्ने प्रभाव हो। यो शनि ग्रह एउटा त सातौँ स्थानको मालिक हो, अर्को अष्टम स्थानको मालिक हो। सातौँ स्थानको मालिक नै वक्र रहँदाखेरि दाम्पत्य जीवनमा जोडिनु हुने महानुभावलाई चाहिँ यसमा पनि तपाईँले ध्यान दिनुपर्ने हुन्छ। दाम्पत्य जीवनमा त सावधानी रहनुपर्ने हुन्छ। रिलेसनमा अघि बढिरहनु भएको महानुभावहरूलाई पनि यो समयपछि तपाईँलाई गएर ख्याल गर्नुपर्ने, सावधानी रहनुपर्ने परिस्थिति तपाईँ कर्कट राशिको लागि रहन्छ। किन भन्दा प्रेम प्रसङ्गमा पनि तपाईँले ध्यान दिनुपर्ने छ, दाम्पत्य जीवनमा पनि ध्यान दिनुपर्ने छ, व्यापार व्यवसायमा पनि ध्यान दिनुपर्ने परिस्थिति छ। किन व्यापार व्यवसायको मालिक नै शनि ग्रह वक्र भयो भने उल्टो फल पाउनुहुनेछ। तपाईँले जुन लेभलमा कमाइरहनु भएको थियो त्यो कमाइको रेसियो भने केही हदसम्ममा घट्न सक्छन्। यो कुरामा तपाईँ चनाखो तर अवश्य पनि रहनुपर्ने हुन्छ। त्यसै गरी जब असोज महिनाको 1 गतेबाट कार्तिक महिनाको 26 गते 25 गतेसम्मको बाउन्ड्रीको समयपथिमा मङ्गल ग्रह लग्नमा कर्कट राशिमा निचो भएर बस्छन्। अब यो समयपछि पनि तपाईँको लागि किन भन्दा लग्नमा मङ्गल ग्रह रहँदाखेरि अर्थात् कहिलेबाट भन्दा श्रावण महिनाको 18 गतेबाट त्यसै गरी यहाँको लागि श्रावण महिनाको 18 गतेबाट असोज महिनाको 1 गतेसम्म मङ्गल ग्रह 12औं स्थानमा जान्छ। 12औं स्थानमा जाँदा एक्स्ट्रा म्यारिटल अफरहरू तपाईँलाई रहन सक्छ, एग्रेसिभपनहरू पार्न सक्छ, अनि थोरै गरेर विवादका इस्युहरू बनिन सक्छन्, तपाईँ कडा बन्न सक्नुहुन्छ, लडाइँ झगडा कति विवादका इस्युमा तपाईँ पर्न सक्नुहुन्छ। अर्को राम्रो पक्षमा भन्दा के छ भन्दाखेरि तपाईँ कुनै पनि काम कार्यलाई अन्तिम निष्कर्षसम्म तपाईँ अटुट र अविच्छिन्न रूपबाट तपाईँ बढाउनुहुनेछ। त्यसले तपाईँलाई अर्को काम के के राम्रो पानपन थप छ भन्दा बिरलै मान्छेमा पाउन सक्ने योग हो। कहीँ कतै दुर्घटना, कहीँ भवितव्य, कहीँ एक्सिडेन्टहरूका एकदमै त्यो जटिल खालका केसहरूमा को ठाउँमा अन the spot तपाईँ एउटा त्यो ठाउँमा चाहिँ उद्धार गर्नुपर्ने छ क्या। त्यसलाई एकदमै त्यो ठाउँमा तपाईँ आफ्नो एउटा क्षमता, आफ्नो एउटा शक्ति प्रदर्शन गर्नुपर्ने छ। त्यस्तो ठाउँमा तपाईँ हर हमेसा अलिकति हुन्छ नि जीवनमा एउटा त्यो जोखिम मोलेर अघि बढ्न सक्ने खालको साहसिलो व्यक्तित्वमा तपाईँ पर्नुहुनेछ। त्यो साहसिलो कामहरू तपाईँले यो वर्षको पनि तपाईँले कति गतेबाट श्रावण महिनाको 18 गतेबाट त्यसै गरी यहाँको लागि कार्तिक महिनाको 25 गते यो समयपतिमा तपाईँले अविच्छिन्न रूपबाट तपाईँले गर्नुहुनेछ। यो मानेमा तपाईँ धेरै सफलता पाउन सक्ने खालको व्यक्तित्व हो। तपाईँ कहीँ कतैतिर तपाईँ चुक्नुहुन्न। यो समयपछि तपाईँ सेना प्रहरी आर्मीतिर लाग्नुभएका महानुभावलाई सबैभन्दा बढी उत्कृष्ट छ। तपाईँले आफ्नो क्षमता योग्यता एकदम उचित ढङ्गबाट देखाउनु पर्ने परिस्थिति छ। तपाईँको जीवनको एउटा मूल्याङ्कन भन्छन्, कदर हुन सक्ने खालको योग पनि तपाईँलाई बनिरहेको परिस्थिति छ। त्यो मानेमा सबैभन्दा उत्कृष्ट योगहरू यहाँले जीवनमा अवश्य पनि प्राप्त गर्नुहुनेछ नै हो। त्यसै गरी कर्कट राशि भएका प्रिय महानुभावहरू, कार्तिक महिनाको 2 यहाँ 26 गतेदेखि मङ्गल ग्रह फेरि कहाँ जान्छ त भन्दा दोस्रो हाउसमा अथवा बाणीको स्थानमा जान्छ। यो कति गतेसम्म रहिरहने हो त भन्दा फागुन महिनाको 24 गतेसम्म मङ्गल ग्रह दोस्रो स्थानमा रहँदाखेरि कर्कट राशिको जीवनमा धन सम्पत्ति फसेको छ। तपाईँ जीवनमा धेरै सङ्घर्षका मैदानहरू तपाईँले पार गरेर आउनु भएको छ। तपाईँ बोल्दा पनि तपाईँलाई अलिकति मान्छेले प्रश्न चिन्हहरू उठाइरहेका छन्। तपाईँ राम्रो नराम्रो हरेक कुराको परिस्थितिले तपाईँले गएर जोखिम मोलेर आउनु भएको छ भने तपाईँ यो कर्कट राशिको लागि यो समयपछि तपाईँले त्यस्ता खालका व्यक्तित्वलाई भने बदला दिन सक्ने खालको योग, बोलीकोबाट नै ती मान्छेहरूलाई केही भारहरू परिवर्तन गर्न सक्नुहुन्छ। जस्तो बोलेकै आधारबाट तपाईँको आफ्नो प्रतितिर आकर्षित गर्न सक्ने खालको क्षमता एउटा मेन कारण तपाईँमा यो योग तपाईँलाई बनिरहेको परिस्थिति छ। कर्कट राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि यो दोस्रो स्थानमा मङ्गल ग्रह बस्दाखेरि तपाईँले कहीँ कतैतिर कसैको पैसा उठाउनु पर्नेछ अथवा तपाईँको पैसा फसेको छ उठाउनु पर्नेछ, आफ्नो होस् अर्काको होस् भने त्यो ठाउँबाट तपाईँले पैसा कसरी उठाउनुपर्छ, त्यसलाई कस्तो खालको व्यवहार गर्नुपर्छ, यो भन्ने विषयवस्तुमा तपाईँलाई राम्रो प्रकारको परिस्थिति थाहा छ र तपाईँ त्यो ढङ्गबाट अगाडि बढ्नुहुनेछ। त्यो ढङ्गबाट अगाडि बढ्दाखेरि तपाईँले राम्रो ढङ्गबाट धन सम्पत्तिहरू उठाउन सक्ने, मान्छेको दुःख सङ्घर्ष कष्टहरू यी कुरालाई पनि तपाईँले उद्धार गरिदिन सक्ने क्षमता तपाईँमा रहन्छन्। त्यो ढङ्गबाट तपाईँ पैसा कमाउन सक्नुहुन्छ। जस्तो कसैको 2-4 लाख उठेको छ, ल 50,000 रुपियाँ तँलाई दिन्छु, त्यो पैसा कसरी हुन्छ उठाइदियो भन्ने खालको परिस्थिति गरेको छ भने सायद त्यो परिस्थितिलाई पनि तपाईँले अगाडि बढाउनु हुनेछ र त्यो पैसा उठाइन सक्नुहुन्छ। त्योबाट तपाईँलाई कसरी हुन्छ, तपाईँलाई 2083 साल जहाँबाट हुन्छ धन सम्पत्तिको कृपा तपाईँलाई मिल्छ, लक्ष्मीको विशेष कृपाहरू मिल्छ। जीवनमा यो वर्ष तपाईँले जागिर खान सक्ने खालको योगहरू बनेको परिस्थिति छ। उच्च प्रकारको जागिर खान सक्ने खालको योग छ। तपाईँको जीवनको एउटा लक्ष्य थियो, तपाईँको एउटा जीवनमा केही गर्छु भन्ने खालका इच्छाहरू चाहनाहरू लिएर अगाडि बढिरहनु भएका महानुभावलाई यो वर्ष सबैभन्दा बढी तपाईँ जीवनको एउटा ज्योति बनेर जीवनको एउटा जुन एउटा हुन्छ नि जीवनमा एउटा भाग्य डढेका ढोकाहरू खोलिएर आउने सक्ने समय परिस्थिति तपाईँ कर्कट राशिको लागि बनिरहेको परिस्थिति छ। त्यसैले कर्कट राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि यो वर्ष अर्को के मानेमा उपयुक्त छ भन्दा 2083 साल यहाँले गएर जग्गा जमिन किन्न चाहनुहुन्छ, यो समयपछि सबैभन्दा बढी उत्कृष्ट छ। यो वर्ष तपाईँले जग्गा जमिन किन्ने होइन, जग्गा जमिन त किनिसक्नु भएको छ, अब घर बनाउन चाहनुहुन्छ, यो घर बनाउन सक्ने उत्कृष्ट वर्ष यो बनिरहेको परिस्थिति छ। घर त बनाइसक्नु भएको छ, घर बनाउँदा किन्नु पर्ने परिस्थिति छ भने यो पनि उपयुक्त रहन सक्छन्। अघि नै माथि पनि भनेको छु, यो 2083 साल भौतिक जगतका सुख सुविधाहरू भोगविलास गर्न सक्ने साधनहरू जोडिन सक्ने खालको बनिरहेको परिस्थिति छ। मान सम्मानको योग त तपाईँले अपार पाउन सक्नुहुन्छ। सन्तानको प्लानिङ गर्दै गर्नुहुन्छ भने सन्तान सुखको योगहरू तपाईँलाई मिल्न सक्ने खालको योगहरू कर्कट राशिको लागि बनिरहेको परिस्थिति छ। विशेष प्रकार आशीर्वादहरू कृपाहरू तपाईँलाई रहन्छन्। यो वर्ष तपाईँको महत्त्वपूर्ण परीक्षा दिँदै गर्नुपर्नेछ भने त्यो परीक्षा पनि तपाईँलाई सफलता हुने हो। तपाईँको सफलताको सिन्दुर लाग्न सक्ने खालको योगहरू तपाईँ कर्कट राशिको लागि बनिरहेको परिस्थिति छ। कर्कट राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि हेर्नु पर्दाखेरि यो 2083 साल तपाईँलाई किन परिवर्तनको वर्ष छ त भन्दा यो वर्ष तपाईँको लागि गएर व्यापारमा केही धेरै सफलतै पाउनुहुनेछ र तपाईँलाई गएर सुख सुविधा भोगविलास गरेर गर्न हाल्न सक्नुहुन्छ। पारिवारिक बिग्रेका सम्बन्धहरूलाई तपाईँले सुधारेर लान सक्ने खालको योग बनिरहेको परिस्थिति छ होइन। पराक्रम वृद्धि भएरै जान सक्ने खालको योग बनिरहेको परिस्थिति छ। जे गरेर लाभ हुन सकिन्छ। सेयर बजारले तपाईँलाई उत्तिकै सपोर्टहरू दिन सक्ने खालको योग छ। सेयर बजारमा तपाईँलाई धेरै फाइदाका योगहरू बनेको छन्। वैदेशिक सम्बन्धीको इम्पोर्ट एक्सपोर्ट सम्बन्धीको व्यापार बिजनेस गर्नुहुन्छ भने त्यो नै उत्तिकै राम्रो खालको समयपछि तपाईँ कर्कट राशिको लागि बनिरहेको परिस्थिति छ। जताबाट हेर्दा पनि तपाईँलाई राम्रो खालको परिस्थिति बनिरहेको परिस्थिति छ।
तर यो वर्षको तपाईँको लागि अर्को कुरा हेर्नु पर्दाखेरि मङ्सिर महिनाको 19 गतेबाट चाहिँ जब राहु र केतु ग्रहले घर परिवर्तन गर्छ, लग्नमा गएर केतु ग्रह आउँदाखेरि तपाईँलाई के रहन्छ भन्दाखेरि आध्यात्मिक रुझान तपाईँलाई कहीँ कतैतिर झुकावहरू बन्न सक्छन्। तपाईँले लामो समयदेखि गर्न कुनै पनि प्रकारको शक्तिपीठमा, कुनै पनि प्रकारको देवालयहरूमा तपाईँले यो कामहरू म गर्न सक्छु, यो काम गराउँछु भने तपाईँले कहीँ भाकलहरू अथवा आस्थाहरू राखिरहनु भएको छ भने त्यो शक्तिपीठहरूमा तपाईँले अविच्छिन्न तरिकाले अटुट रूपबाट तपाईँले केही हदसम्म त्यसको आस्थाहरू त्यसमा राखिएका तपाईँले प्रोटोकलका नियमहरूलाई जुन प्रकारको कल्पना गर्नुभएको छ अथवा पूजा गर्छु, मेरो काम यस्तो बनिदियोस्, हे भगवान् हे परमेश्वर भनी यहाँको कतिपय कुराहरू तपाईँले लिनुभएको छ भने त्यो आस्था तपाईँले अवश्य पनि पुरा गर्नु। तपाईँमा एउटा आध्यात्मिक एउटा भोग जागिर रहन्छन्। तपाईँमा मन्त्रदेखि लिएर त्यो कतिपय कुराहरू आध्यात्मिक साधनाहरू हुन्छन्, त्यो दूरदृष्टि देख्न सकेका भिजनहरू तपाईँमा धेरै कुराहरू बनिरहेको परिस्थिति छ। तपाईँ एउटा भित्री हिसाबले हेर्नु पर्दा तपाईँ एउटा भित्री आत्मतत्त्वबाट हेर्नु पर्दाखेरि तपाईँ एउटा भगवान्को भक्ति अथवा कुनै एउटा आध्यात्मिक पावरबाट तपाईँ अगाडि अवश्य पनि यो वर्ष चल्नुहुनेछ। त्यो आध्यात्मिक पावर तपाईँले यो वर्ष अवश्य पनि लिनुपर्ने परिस्थिति तपाईँ कर्कट राशिको लागि बनिरहेको परिस्थिति जरुर छ। त्यसैले सातौँ स्थानमा राहु ग्रह आउँछन्, अघि नै पनि भने मङ्सिरको 19 गतेबाट लग्नमा केतु ग्रह आउँछन्। थोरै अलिकति गरेर टाउको दुखे जस्तो महसुस तपाईँलाई अवश्य पनि तपाईँले त रहन्छन्, तर जीवनसाथी बिचमा पनि कतिपय कुराहरू थोरै अब चाहिँ बेमेलका योगहरू यहाँलाई बन्न सक्ने खालको चान्सेसहरू बनिरहेको परिस्थिति छ। यहाँलाई कब्जियतको कुराहरू पनि यो वर्षलाई सुधार पनि हुन्छन्, थोरै ध्यान दिनु पनि परिस्थितिको कुराहरू तपाईँलाई अवश्य पनि बनिरहेको परिस्थिति छ। घरमा तपाईँलाई यो वर्ष सुरुवाती चरणमा सामान्य केही विवादका इस्युहरू बन्छन् भने यो कार्तिक महिनाको 12 गतेदेखि माघ महिनाको 12 गतेसम्मको समयपतिमा बृहस्पति ग्रह फेरि अतिचार गरेर कहाँ जान्छ त भन्दा दोस्रो हाउसतिर सिंह राशिमा जान्छ। यो वर्ष बृहस्पति ग्रह अलि अतिचार गर्ने योगमा पर्दछ। त्यसैले जुन वर्ष बृहस्पति ग्रह अतिचार गर्छन् त्यो भएको हुनाले हरेक फिल्डहरू धेरै अलिकति उतार चढावको वर्षहरू रहन्छन्। त्यसैले धेरै उतार चढावको वर्षहरूको रूपबाट यो वर्ष दर्ज हुन्छ। किन भन्दा बृहस्पति ग्रह मिथुन राशिबाट कर्कट राशिमा, कर्कट राशिबाट फेरि सिंह राशिमा, सिंह राशिबाट फेरि कर्कट राशिमा यो फिर्ता हुने यसरी परिवर्तन गरिरहन सक्ने खालको जुन बाउन्ड्रीको समय छ नि यहाँको लागि यो समयपछि तपाईँको जीवनमा पनि यस्तै खालको अनुभूतिहरू हुन सक्ने खालको योग छन्। त्यसैले यो वर्ष तपाईँले धेरै कुराको अनुभवहरू प्राप्त गर्नुहुनेछ, खानेकुराको छुट्टै अनुभव प्राप्त गर्नुहुनेछ, हिँड्ने कुराको छुट्टै एउटा रमाइलो अनुभव गर्नुहुनेछ होइन। र धन सम्पत्तिको कृपाहरूको छुट्टै प्रकारको राम्रो तपाईँको जीवनमा थोरै धेरै न त धेरै तल्लो लेभलमा बसिरहेको जीवनलाई माथिल्लो लेभलमा लानको लागि तपाईँलाई छुट्टै प्रकारको ग्रहको योग यहाँले जीवनमा प्राप्त अवश्य पनि गर्नुहुनेछ। यो वर्ष त्यो मानेमा पनि तपाईँलाई सबैभन्दा बढी उपयुक्त छ। कसको लागि भन्दा कर्कट राशिको लागि। जब यो वर्षको यो राहु र केतुले जब अब लग्नमा र सातौँ स्थानमा बस्ने बित्तिकै तपाईँको लागि तपाईँको घरकोबाट सिधा कि त पूर्वतिर कि त उत्तरतिरको स्थानतिर कहीँ कतैतिर तपाईँले त्यो शक्तिपीठहरूमा, देवालयहरूमा, कुलदेवताको पूजाहरू अथवा केही चिजहरूमा शक्तिपीठहरूमा तपाईँ आराधनाहरू के पूजाहरू गर्नुपर्ने परिस्थिति छ। त्यो स्थानमा कहीँ शक्तिपीठहरू रहन सक्छन्। यदि तपाईँ घर चेन्ज गर्नु भएको छैन अथवा कोठामा हुनुहुन्छ अथवा घर चेन्ज गर्नुहुन्छ, केही केही कुराहरू चेन्ज गर्नुहुन्छ, ठाउँ चेन्ज गर्नुहुन्छ, बसाइँ चेन्ज गर्नुहुन्छ, जागिरको सिलसिलाले होस् चाहे तपाईँ अथवा के अरे शिक्षाको सिलसिला के अरे अध्ययनको सिलसिलाले होस्, कहीँ कतैतिर तपाईँ जानुहुन्छ नि त्यो ठाउँमा तपाईँलाई गएर कहीँ कतै तपाईँलाई देवी देवताको भगवान्को कृपाहरूको योगहरू तपाईँलाई रहन्छन्। त्यो ठाउँमा तपाईँले कहीँ कतै मनैदेखि तपाईँले आस्थाहरू पुज्न पर्ने परिस्थिति तपाईँलाई अवश्य पनि ग्रहले बनाउनेवाला छ। त्यसैले फागुन महिनाको 25 गतेबाट चैत महिनाको 13 गतेसम्म मङ्गल ग्रह फेरि कर्कट राशिमै लग्नमै फेरि फिर्ता हुन्छ। त्यसैले गरी मङ्गल ग्रह पनि अतिचार गर्नु, बृहस्पति ग्रह पनि यो वर्ष अतिचार गर्नु होइन। र त्यसै गरी शनि ग्रह वक्री रहनुले भनेको हेर्नु पर्दाखेरि यो वर्ष सबैभन्दा बढी अप एन्ड डाउन, धेरै धेरै अस्थिरमा रहन्छन्। राजनीति त धेरै हदसम्ममा एकदमै धेरै हलचलको वर्षको रूपबाट रहन सक्ने योगहरू बनिरहेको परिस्थिति छ। त्यसैले कर्कट राशिको लागि 2083 साल धेरै राम्रो परिस्थिति छ। यो उच्च शिक्षा हासिल गर्नको लागि यो सबैभन्दा उत्कृष्ट वर्ष छ। तपाईँ आफ्नो नामलाई आफ्नो अगाडि कुनै थप अझ कुनै एउटा टाइटल दिन चाहनुहुन्छ, पढाइको उपलब्धिबाट हासिल गरेर लिन सक्ने सफलताहरू तपाईँले अवश्य पनि प्राप्त गर्नुहुनेछ।
होइन, र धेरैभन्दा धेरै ठुलो प्रकारको सफलताहरू प्राप्त गर्नुहुनेछ। जुन एउटा भौतिक सुख सुविधाको कुरा पनि तपाईँले प्राप्त गर्ने हो, देश विदेशका यात्रा पनि तपाईँले प्राप्त गर्ने हो, जागिरको क्षेत्रमा तपाईँको प्रमोट हुन सक्ने यो पनि तपाईँले रहन सक्ने हो, स्यालेरी वृद्धि हुनेदेखि लिएर काममा प्रमोसन हुनेदेखि लिएर नयाँ कामको जिम्मेवारी पाउनेदेखि लिएर सबै प्रकारको परिस्थितिको यो तपाईँलाई सकारात्मक परिस्थितिहरू पाउन सक्ने वर्षको रूपबाट तपाईँ कर्कट राशिको लागि बन्नेवाला छ। यो वर्षले यहाँको लागि देवी देवताको शक्तिपीठ आराधना गर्न सक्ने ठाउँहरूमा तपाईँ जाँदा सबैभन्दा बढी उपयुक्त रहन्छ। त्यसै गरी यहाँले नाग देवताको पनि जुन यहाँले गएर जलहरू चढाइदिनु होला। जुन यहाँले यो वर्ष जुन भैरवको मन्दिर गएर कहीँ कतैतिर शक्तिपीठमा गरिदिनु होला। आफ्नो अभिभावकको गार्जेनको कतिपय अस्तित्व उहाँको महत्त्वलाई तपाईँले आत्मसात गर्दै अगाडि बढ्नु होला। यो कुरा गरिदिएको भए, मलाई यो चिज भनिदिएको भए, यो चिज दिएको भए यो ठाउँमा पुग्थेँ, कतिपय कुराहरू हुन्छ नि, त्योबाट अलिकति त्यो काल्पनिक कुराहरूलाई तपाईँले लिनुहुन्छ। विगतमा भइसकेका जुन कुराहरू प्राप्त गर्नको लागि सम्भव नभइसकेका र प्राप्त गर्न नसकेका विषयवस्तुहरू तपाईँले गएर फेरि बार बार रिमाइन्ड गरिरहन सक्ने खालको चान्सेसहरू धेरै कुराहरू बनिरहेको परिस्थिति छ। त्यसैले तपाईँले ध्यान दिनुपर्ने परिस्थिति तपाईँ कर्कट राशिको लागि बनिरहेको कुराहरू व्यक्त गर्न चाहन्छु। र तपाईँले यो वर्ष के को कुरामा भन्दा विशेष त आफ्नो कुलदेवतालाई नियमित जल चढाइदिनु होला, होइन। र त्यसपछि हल्का यो वर्ष सेतो कपडाहरू, हल्का पहेँलो कपडाहरू, होइन, र यी कलरहरू सबैभन्दा उपयुक्त रहन्छन्। कालो कलर सकभर उपयुक्त रहँदैनन् यहाँको लागि। त्यसै गरी तपाईँलाई 4 अङ्क र 8 अङ्क सकभर अलिकति अभोइड रहनु होला, होइन। राम्रो अङ्कमा हेर्नु पर्दा तपाईँलाई गएर 1 अङ्क, 2 अङ्क, त्यसै गरी 7 अङ्क सबैभन्दा बढी प्रिय छन् र 4 र 8 चाहिँ सबैभन्दा बढी खराब रहन्छ। अरू बाँकी नम्बरहरू तपाईँलाई सकारात्मक नै रहनेवाला छ। कर्कट राशि भएका प्रिय मानवहरू, यो वर्ष तपाईँले आफ्नो विवेक प्रयोग गरेर अगाडि बढ्ने हो। अर्काको विवेकलाई तपाईँले कति पनि तपाईँले लिनुहुन्न, लिन चाहिँ आफ्नै चाहना, आफ्नै भिजनलाई देखाउन सक्ने हो, आफ्नै मौलिकताको पहिचान गर्ने हो। तपाईँ एउटा समाजमा, टोलमा, हरेक ठाउँमा त्यो ढङ्गबाट सफलता प्राप्त गर्दै तपाईँ अवश्य पनि अगाडि बढ्नुहुनेछ नै हो। त्यसैले कर्कट राशि भएका प्रिय महानुभावहरू, तपाईँले 2083 सालमा मन्त्रको रूपबाट हेर्नुपर्दाखेरि के को मन्त्र जप गर्नु, शनिको मन्त्र जप्नु होला, बृहस्पतिको मन्त्रहरू जप गर्नुहोला, मङ्गलको मन्त्र जप गर्नुहोला, अझ धेरै राम्रो रहन सक्ने खालको तपाईँलाई बनिएको पछि छ। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, यो जन्मपत्रिकाहरू हेर्नको लागि, यस्तै यस्तै चिना टिप्पणहरू देखाउनको लागि अहिलेसम्म तपाईँले चिना टिप्पणहरू देखाउन चाहनु भएको छ, देखाएको छैन, कस्तो छ के छ भन्ने कुराहरू लिन चाहनुहुन्छ भने तपाईँले अनलाइन परामर्श लिन सक्नुहुनेछ। त्यसको लागि स्क्रिनमा देखाएको अनलाइन नम्बर खुल्ला छ, जहाँ वाट्सएप नम्बर स्क्रिनमा देखाएको वाट्सएप नम्बर तपाईँले अवश्य पनि सेवा सुविधाहरू लिन सक्नुहुनेछ भन्दै तपाईँको माझबाट छुटिन चाहन्छु। यो सुविधा बुधबारको दिनमा र औँसीको दिनमा प्राप्त नरहने कुराहरू जानकारी गराउन चाहन्छु। र प्रिय तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू, यो च्यानललाई यस यस्तै उपयोगी खालका भिडियोहरू ल्याउने नै छु। त्यसैले सुरक्षित राख्नको लागि यो भिडियोमा जोडिनको लागि अहिलेसम्म सब्सक्राइब गर्नु भएन प्लिज सब्सक्राइब गरिदिएर सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। प्लिज भिडियोमा एक लाइकको पनि टार्गेट छ, लाइक पनि गरिदिनु होला भन्दै यहाँको माझबाट म कल्की पोखरेल उपस्थित अर्को दिनमा उपस्थित हुने बाचा राख्दै आज भने यहाँको माझबाट छुटिन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।